दर्शक महानुभावहरू, हार्दिक स्वागत। म विजय थापा, यहाँहरू हेर्दै हुनुहुन्छ ई नेप्लिज। दर्शक महानुभावहरू, सिकागोमा हुने अमेरिका नेपाल मेडिकल फाउन्डेसन, जसलाई हामी संक्षेपमा एएनएमएफ भनिन्छ, को 30औं वार्षिकको साधारण सभाको तयारीबारे यसै संस्थाका अध्यक्ष, उपाध्यक्ष र सचिवसँग तयारीको बारेमा तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छौँ र ढिलो नगरिकन उहाँ यस संस्थाको बारेमा पनि अलिकति तपाईँहरूलाई पृष्ठभूमिको बारेमा उहाँहरूले केही परिचय दिनुहुन्छ र अब उहाँहरूलाई एकमुष्ट रूपमा हामी स्वागत गरौँ। डाक्टर साहब, तपाईँहरू तिनैजनालाई हार्दिक स्वागत गरेँ। नमस्कार।
नमस्ते।
तपाईँहरू सन्चै हुनुहुन्छ?
एकदम।
एकदम सन्चै।
हजुर, म अब छोटोमा मात्रै परिचय गराउन, यहाँहरूबाट एक एक मिनट छोटोमा आफ्नो परिचय दिनु है त। डाक्टर विष्णु सापकोटाजी यस संस्थाको एएनएमएफको सभापति पनि हुनुहुन्छ। उहाँले आफ्नो छोटो परिचय दिन म आग्रह पनि गर्न चाहन्छु। विष्णुजी, हजुर।
नमस्ते सबैजनालाई। सर्वप्रथम विजयजी र ई नेप्लिजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम विष्णु सापकोटा, म पेसाले पेट रोग विशेषज्ञ। म न्युयोर्क राज्यको सिराक्युजमा म प्र्याक्टिस गर्छु, यहाँ सुनी अपस्टेट मेडिकल युनिभर्सिटीमा, र अहिले अमेरिका नेपाल मेडिकल फाउन्डेसनको प्रेसिडेन्टको हैसियतले सेवारत छु।
हजुर, धन्यवाद। छोटोमा छोटो मिठो गरिदिनु एकदमै रमाइलो लाग्यो। उहाँले नेपालमा बालेनले भाषण गरे जस्तो छोटो विषय गरिदिनु, एकदमै धन्यवाद दिएँ तपाईँलाई मैले। यसै गरिकन म नारायण न्यौपानेजी उपाध्यक्ष हुनुहुन्छ, उपसभापति पनि भनिन्छ। नारायण चाहिँ आफ्नो छोटो परिचय दिनु त।
हस्, नमस्ते फेरि पनि सबैलाई। विजयजी धन्यवाद, ई नेप्लिज फ्यामिली सबैलाई, हाम्रो यो प्रोग्राम लाइभ हेरिरहनु भएका सबै दर्शक महानुभावहरूलाई पनि नमस्ते भन्न चाहन्छु म। म चाहिँ अहिले अमेरिका नेपाल मेडिकल फाउन्डेसनको उपाध्यक्ष। म अमेरिका नेपाल मेडिकल फाउन्डेसनसँग आबद्ध भएको धेरै नै वर्ष भइसक्यो। आज हामी यही विषयमा र हाम्रो वार्षिक साधारण सभाको बारेमा केही कुरा गर्नेछौँ। तपाईँहरू हामीसँग यहीँ रहनुहोला केही समय। हस्, धन्यवाद, फेरि कुरा गरौँला।
हजुर, यसै गरिकन नवीन कैनीजी जो सचिव पनि हुनुहुन्छ। नवीनजी, आफ्नो छोटो परिचय, कुन राज्यबाट?
नमस्कार विजय दाई, हजुरले यो प्लेटफर्म दिएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ नवीन राज कैनी, म चाहिँ पेसाले पल्मोनरी क्रिटिकल केयर, फोक्सोको र आइसियुको डक्टर भएर केन्टकी भन्ने राज्य, अमेरिकाको केन्टकी भन्ने राज्यमा काम गर्दैछु। अहिले चाहिँ सचिव अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सचिवको रूपमा काम गर्दैछु।
हजुर, धन्यवाद। अब म विषयवस्तुमा प्रवेश गरिहालेँ। म अध्यक्षज्यूलाई सोध्न चाहेँ, डाक्टर विष्णु सापकोटाजी। विष्णुजी, यो अलिकति पृष्ठभूमिमा नि हामी तपाईँहरूले धेरै वर्षदेखि काम गर्दै हुनुहुन्छ, 1997देखिको इतिहास छ। 1990देखि नै यो संस्था खोल्ने विचार आए तापनि आखिरीमा अर्जुन कार्की डाक्टरले स्थापना गर्नुभयो। नेपाल मूलमा तपाईँहरूले असाध्यै राम्रो काम गरिरहनु भएको छ, हरेक वर्ष राम्रो काम गरिरहनु भएको छ। यो सिकागो सम्मेलन, तेस्रो सम्मेलनको अलिकति चर्चा र संस्थाको गर्ने, अनि एउटा कुरा पनि मलाई प्रकाश पारिदिनु हुँदा मान्छेहरूलाई चिकित्सकहरू मात्रै छन्, यसमा चाहिँ सदस्यहरू चिकित्सक मात्रै होलान् भन्ने पनि छ। आम मानिसहरूलाई पनि तपाईँले केही रकमहरू दिइसकेपछि यसमा संलग्न हुन सकिने व्यवस्था, त्यो विषयमा पनि अलिकति परिचय गरिदिनु न हजुर। विष्णु सापकोटाजी, हजुर।
धन्यवाद, धन्यवाद विजयजी र सम्पूर्ण ई नेप्लिजको यो कार्यक्रम सुनिराख्नुभएका सबैजना, स्वदेश तथा विदेशमा रहनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद दिन भन्न पनि चाहन्छु। अमेरिका नेपाल मेडिकल फाउन्डेसन एउटा not for profit भन्छ संस्था हो, जुन चाहिँ 1997मा न्युयोर्क राज्यमा इन्कर्पोरेटेड भएको हो अथवा इस्टाब्लिस भएको हो। त्यति बेला नेपाललाई माया गर्ने नेपाली तथा यहाँ भएका विदेशीहरूले नेपालको स्वास्थ्य क्षेत्रमा केही गर्नुपर्छ, केही गर्न सकिन्छ भनेर चाहिँ एउटा सानो जमातले खोलेको संस्था हो। र आजको दिनमा यो 30 वर्षको दौरानमा आइपुग्दा आज हामीसँग डाइरेक्टली र इन्डाइरेक्टली हजारौँ स्वास्थ्यकर्मी तथा अन्य चाहिँ महानुभावहरू जोडिनु भएको छ। अहिले हामी लगभग 3000भन्दा बढी त स्वास्थ्यकर्मीलाई नै रिप्रेजेन्ट गर्छौँ। र यो 30 वर्षमा आइपुग्दाखेरि हामीहरूले 300भन्दा बढी साना, मझौला र ठुला स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू नेपालमा गरिसकेका छौँ। र कतिपय कार्यक्रमहरू एकदमै कोसे ढुङ्गाको रूपमा साबित भएका छन्।
र जहाँसम्म यो संस्था डाक्टरको मात्रै हो भन्ने अलिअलि सुनिन्छ, यो हामी यसमा अनभिज्ञ छैनौँ। तर म के कुरा चाहिँ यहाँ प्रश्न पार्न चाहन्छु भने अमेरिका नेपाल मेडिकल फाउन्डेसन नेपालको स्वास्थ्य क्षेत्रमा केही गर्न चाहन्छु भन्ने सबैजनाको एउटा साझा संस्था हो। यसको लागि स्वास्थ्यकर्मी नै हुनुपर्छ भन्ने छैन। हामी कहाँ धेरै अन्य पेसाका चाहिँ नि महानुभावहरू हुनुहुन्छ र कतिपय हाम्रो भनौँ न केही वर्ष त हाम्रो यो संस्थालाई एक्जिक्युटिभ भएर चाहिँ नै नन स्वास्थ्यकर्मीले नै हाँक्नु भएको थियो है। त्यो कुरा चाहिँ म फेरि प्रश्न पार्न चाहन्छु। अर्को कुरो कसरी हाम्रो संस्थामा जोडिन सकिन्छ भन्ने कुरामा हाम्रो वेबसाइट www.anmf.org मा जानुभयो भने त्यहाँ मेम्बरसिप भन्ने सेक्सनमा पुग्नुभयो भने त्यहाँ विभिन्न खाले मेम्बरसिप लिन सकिन्छ। एउटा साधारण मेम्बरसिप लिन सकिन्छ, विद्यार्थीले विद्यार्थी मेम्बरसिप पनि लिन सकिन्छ र अर्को आजीवन मेम्बरसिपको पनि त्यहाँ अप्सन छ। आजीवन चाहिँ एकचोटि चाहिँ अलिकति ठुलो रकम तिरेर जिन्दगीभरलाई मेम्बर हुन पाइन्छ। त्यो एउटा मेम्बरसिपको कुरो भयो। र जहाँसम्म अब आउने एजिएम छ, यो हाम्रो ऐतिहासिक 30औँ साधारण सभा हुँदैछ, 30 वर्षको। त्यो रूपले पनि यो अति नै विशेष छ हाम्रो लागि। अर्को कुरो, नेपाल बाहिर अमेरिकामा स्वास्थ्य क्षेत्रमा काम गर्ने पुरानो संस्था भएको र धेरै चाहिने सदस्यहरू भएको संस्था भएको कारणले गर्दा यो चाहिने एउटा ठुलो नेटवर्किङको पनि एउटा अवसर हुने गर्छ। एउटा त स्वास्थ्य कर्मीहरूको बिचको नेटवर्किङ, अर्को नेपालको स्वास्थ्य क्षेत्रलाई बुझ्ने, के कस्ता ग्यापहरू छन् भन्ने कुरा बुझ्ने, त्यसको लागि नेटवर्किङ र के कसरी चाहिँ त्यहाँ हात बटाउन सकिन्छ, सहयोग गर्न सकिन्छ भन्नेको लागि पनि यो एउटा एकदम सुनौलो अवसर हुन्छ, जहिले पनि भएको छ। र कतिपय अब यो स्वास्थ्य क्षेत्र बाहेक भनौँ न हामीहरूले अब के पनि सुरु गरेका छौँ भने एउटा युथहरूलाई पनि अलिकति मौका दिनुपर्छ भनेर तिनीहरूको लागि पनि एउटा ब्रेन स्टर्मको कार्यक्रमहरू गर्छौँ, भएन भनेर कल्चरल कार्यक्रमहरू पनि गर्छौँ, पढ्न चाहनेहरूको लागि सिएमई साइन्टिफिक सेसनहरू पनि गर्छौँ र लास्टमा गएर हामीहरूले संस्थाको भनौँ न आगामी कार्यक्रमहरू के कस्तो गर्न सकिन्छ भन्ने कुराको लागि फन्ड रेजिङ पनि गर्छौँ। त्यो नै समग्र एउटा छोटकरीमा भन्ने भन्न चाहेँ।
हजुर, धन्यवाद। धन्यवाद डाक्टर विष्णु सापकोटाजी, अध्यक्ष पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, एउटा भन्ने पर्ने कुराहरू यो यसमा चाहिँ ई नेप्ली चाहिँ आधिकारिक सञ्चार माध्यम, एउटा सहकर्मी होइन, सञ्चार सहयात्री हो भनेको मिडिया पार्टनरको रूपमा हामीले धेरै वर्षदेखि काम गरिरहेको छौँ। मैले त नजिकबाट हेर्छु, सबै कुराहरू बुझेको पनि हुन्छु। एकदमै उल्लेखनीय काम गर्नुहुन्छ। गत वर्ष पनि सुर्खेतको लागि पनि काम गर्नुभयो। त्योभन्दा अगाडि हाम्रो किर्तिपुरको होइन बर्न अस्पताल भनेको त्यो जुन जलेको उसमा हाम्रो डाक्टर भगवान कोइराला पनि आउनुभएको थियो। थुप्रै काम अनगिन्ती छ। अब यहाँ हेरेर त्यहीँ हाम्रो सञ्जाल भनेको उहाँहरूको वेबसाइटमै गएर हेर्नुभयो भने धेरै कुराहरू त्यहाँ देखिन्छ। अब म उपाध्यक्ष डाक्टर नारायण न्यौपानेज्यूसँग सोध्न चाहन्छु। नारायणजी, यो कार्यक्रमको खाका कसरी तपाईँ तयार गर्नुभएको छ? पहिलो दिन के हुन्छ होइन, दोस्रो के हुन्छ, तेस्रो दिन के हुन्छ? त्यसपछि चाहिँ म हाम्रो सचिवजीसँग कुरा गर्छु। नारायणजी।
हस् विजयजी, राम्रो क्वेसन गर्नुभयो। हामी यही साधारण सभाकै वरिपरि बसेर नै आज यो हामीले प्रोग्राम गर्न खोजिरहेछौँ। अब यो चाहिँ हाम्रो यो अहिले हाम्रो प्रेसिडेन्टले नि भनिसक्नुभयो, यो चाहिँ अब 30 वर्ष भइसक्यो। यसको कानुनको हिसाबले पनि हरेक वर्ष चाहिँ एउटा साधारण सभा गर्नै पर्छ। तर त्यही एउटा कानुनी रूपले यो संस्थालाई बचाइराख्नको लागि र त्यसमै पनि हामीले अरू यो विभिन्न कुराहरू जोडेर यो साधारण सभा गरिराखेका छौँ लास्ट 30 इयरमा। अब चाहिँ विभिन्न सहरहरूमा गर्छौँ। अहिले चाहिँ हामी फेरि सिकागोमै गर्न गइरहेका छौँ मे 29देखि 31सम्म। हाम्रो धेरै जसो चाहिँ यो 3 दिने प्रोग्राम हुन्छ। यो कोभिड भएको बेलामा चाहिँ अब यो फिजिकल्ली कहीँ कुनै एउटा सिटीमा गर्न नसकेको कारणले हामीले भर्चुअल पनि जुमबाट पनि गऱ्यौँ। तर अब अहिले यो कोभिड सकेपछि चाहिँ हरेक वर्ष विभिन्न सहरमा शुक्रबार, शनिबार र आइतबार हाम्रो 3 दिनको प्रोग्राम हुन्छ। अब यो प्रोग्राममा चाहिँ म अलिकति तपाईँलाई अब सबै कुरा त यहाँ भन्न सकिएन, अब अहिले यो टाइम पनि पुगेन, तर म तपाईँहरूलाई एउटा राम्रो जानकारी के दिन्छु भने हाम्रो धेरै कुराहरू हुन्छ यो एजिएममा। अब हाम्रो एएनएमएफको एजिएम भनेको चाहिँ यो एउटा अब पर्व जस्तै हो हामीलाई। हामी सबै यो एएनएमएफसँग बाँधिएका नेपालको स्वास्थ्य क्षेत्रमा केही गर्नको खोज्ने, केही गर्न मन लाग्ने अथवा के भइरहेको छ अहिले, अब के हुँदैछ भन्ने कुराहरू सबै जान्नको लागि, बुझ्नको लागि अमेरिकाबाट मात्रै होइन, विदेशबाट र नेपालबाट पनि विभिन्न काममा नेपालमा स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएका महानुभावहरू आउनुहुन्छ। जस्तै अब अहिले मैले हाम्रो डक्टर एन्ड्रु ड्रुज भन्ने हुनुहुन्छ जर्मनको, उहाँ नेपालमा धेरै वर्षदेखि काम गरिरहनु भएको छ, उहाँ पनि हाम्रो यो साधारण सभामा आउँदै हुनुहुन्छ। त्यसो भएर धेरै मान्छेहरू तपाईँहरूले भेट्न सक्नुहुनेछ जसको चाहिँ धेरै नै एक्सपिरियन्स छ नेपालको हेल्थ केयरमा। अब त्यही सन्दर्भमा सबैलाई समेट्नको लागि हामीले चाहिँ धेरै प्रोग्रामहरू राखेका छौँ। हामीले चाहिँ अब यो प्रोग्राममा जस्तै अघि नै हाम्रो प्रेसिडेन्टले भनिसक्नुभयो, त्यहाँ सिएमई प्रोग्राम हुन्छ।
हजुर
तपाईँलाई नेपालको हेल्थ केयरको बारेमा, नयाँ नयाँ हेल्थको बारेमा केही सिक्नु छ भने हामीले त्यहाँ सिएमई पनि उपलब्ध गराएका छौँ। हामीले चाहिँ अब यो सेकेन्ड जेनेरेसन नेपालीहरूलाई कसरी नेपालप्रति माया जगाउने, कसरी नेपालको हेल्थ केयरमा एजुकेट गर्ने भनेर एउटा युथ फोरम पनि सुरु गरेका छौँ गत वर्षदेखि। त्यो पनि धेरै नै पपुलर भएको छ। तपाईँहरू आउनुहोस्, त्यो हेर्नुहोस्, तपाईँको आफ्नो बच्चाहरूलाई इन्भल्भ गराउनुहोस्। यो धेरै नै राम्रो नेपालको कनेक्सनको लागि हामीले त्यो प्रोग्राम देखिराखेका छौँ। अब अर्को चाहिँ हाम्रो अब रमाइलो पनि गर्नु पर्यो। हाम्रो चाहिँ त्यहाँ नेपाली कल्चरलाई कसरी यहाँ अमेरिकामा ल्याउने भनेर विभिन्न किसिमका नाचहरू, नेपाली गीतहरू, नेपाली ब्यान्डहरू ल्याएर हामीले त्यहाँ देखाउँछौँ तपाईँहरूलाई। यो धेरै नै रमाइलो हुन्छ, यो रमाइलोको हिसाबले पनि। अब अर्को के छ भने अब यो हाम्रो सबैको लाइफस्टाइलहरू बिजी छ।
हजुर, धन्यवाद।
हामीले त्यहाँ वेलनेसलाई पनि ध्यान दिएर शारीरिक मानसिक वेलनेसलाई पनि रमाइलो गर्नको लागि हामीले त्यहाँ गल्फ सकरहरू पनि राखेका छौँ। तपाईँहरू आउनुहोस्, त्यसमा भाग लिनुहोस्, रमाइलो गर्नुहोस्, स्वस्थ बन्नुहोस्, त्यसको लागि पनि हाम्रो कार्यक्रम छ है। त्यसपछि हाम्रो अर्को अब यो मेन सबैभन्दा ठुलो कुरो के हो भने नेपालको स्वास्थ्य क्षेत्रलाई बढाउने हो। त्यसको लागि हामीले फन्ड रेज पनि गर्छौँ। त्यहाँ हाम्रो गाला डिनर हुन्छ, त्यसमा भाग लिनुहोस्, तपाईँहरू आउनुहोस्, अमेरिका नेपाल मेडिकल फाउन्डेसनलाई डोनेट गर्नुहोस्। हाम्रो प्रेसिडेन्टले भन्नुभयो जस्तै हाम्रो अर्गनाइजेसन चाहिँ सबै भोलिन्टियर ड्रिभन नन प्रफिट हो। तपाईँले जति डोनेट गर्नुभयो अमेरिका नेपाल मेडिकल फाउन्डेसनलाई, सबै पैसा चाहिँ नेपाल गएर विभिन्न प्रोजेक्टहरूमा यसको युज गर्छौँ। त्यसो भएर यो साधारण सभा चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै रमाइलो, एकदमै एजुकेसनल हुन्छ। आउनुहोस्, म सबैलाई हाम्रो अमेरिका नेपाल मेडिकल फाउन्डेसनको एजिएममा सिकागोमा मे 29 to 31 आउन स्वागत गर्छु। हस्, नमस्ते।
धन्यवाद, धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरू केही जिज्ञासा छ भने सोधिहाल्नु होला। म अब सचिवजीसँग सोध्न गएँ। सचिवजी भए ठुलो जिम्मेवार पनि उहाँले काममा लिनुभएको छ। यो आतिथ्यहरू नि, अतिथिहरूलाई राख्ने गर्ने कुरा कसरी दर्ता गर्ने, अब त्यहाँबाट होइन गाडीको व्यवस्थाको लागि कसरी के गर्ने स्थानीयले गरिहाल्नुहुन्छ होइन। अनि द ठाउँको नाम चाहिँ the Westin Chicago North Shore होइन, हिलिङ के अरे ठाउँको चाहिँ the western Chicago भन्ने ठाउँमा पनि तपाईँको मैले हेर्दाखेरि चाहिँ अलिकति यो दर्ताहरूको प्रक्रियाहरूको बारेमा, अनि जस्तै कोही सहयोग गर्न चाहने मान्छेहरू भनेको स्पोन्सर क्या सोजन गर्न चाहनुहुन्छ भने, अनि अतिथिहरूको बारेमा त उहाँले अर्को प्रकाश पार्नुभयो। दोस्रो दिन चाहिँ कति बजीदेखि सुरु हुन्छ, कति बजीसम्म राति हुन्छ? मुख्य भनेको चाहिँ दोस्रो दिन भनेको शनिबारको दिन के हुन्छ सचिवज्यू?
हजुर विजय दाई, धन्यवाद छ। अहिले चाहिँ अब यो अमेरिका नेपाल मेडिकल फाउन्डेसनको यो एनुअल जेनरल कन्फरेन्स अब जुन अब आउने वार्षिकोत्सव मनाउनको लागि जुन भएको छ, हाम्रो डेट चाहिँ मे 29देखि 31, यो शुक्रबार, शनिबार र आइतबार छ।
हजुर
यो चाहिँ अब हजुरले भने जस्तै वेस्टिन नर्थ सोर विलिङ भन्ने ठाउँमा छ सिकागोको। त्यो चाहिँ 15 मिनट जस्तो सिकागो ओहेर त अब मेन एयरपोर्ट भयो, त्यो एयरपोर्टबाट 15 मिनट जस्तोको डिस्टेन्समा छ। त्यहाँ जान चाहिँ अब सजिलो हुन्छ। हाम्रो अहिलेको लागि चाहिँ अर्ली बर्ड रेजिस्ट्रेसन भनेर हाम्रो रेजिस्ट्रेसन खुला छ। त्यसको लागि चाहिँ तपाईँहरूले www.conference.anmf.org गएर तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो चाहिँ anmf.org गएपछि त्यहाँ रेजिस्ट्रेसनको लिङ्क पनि देखाउँछ। त्यसमा गएर तपाईँले रेजिस्ट्रेसन गर्नलाई चाहिँ ट्राई गर्नुभयो भने 5 मिनटभित्रमा रेजिस्ट्रेसन गर्ने यति सजिलो छ कि गाह्रो छैन, एकदमै सजिलो छ गर्नलाई। हामीले चाहिँ अहिले 3 दिनको कार्यक्रमको लागि अर्ली बर्ड रेजिस्ट्रेसन भनेर मार्चको 31सम्मको लागि हाम्रो अर्ली बर्ड रेजिस्ट्रेसन ओपन छ। त्यति बेलासम्म चाहिँ थोरै रकममा रेजिस्ट्रेसन गर्न मिल्ने अवस्था छ। रेजिस्ट्रेसन गरिसके पछाडि त्यहाँ होटलको लिङ्क पनि आउँछ। होटलमा चाहिँ त्यो वेस्टिन नर्थ सोर भन्ने होटल छ, त्यसमा गएर त्यसको लागि पनि स्पेसल रेटमा बुकिङ गर्न मिल्ने, होटलमा बुकिङ गर्न मिल्ने त्यहाँ लिङ्क हुन्छ। त्यसमा गएर लिङ्क गर्नुभयो भने हजुरहरूले अहिले नै अर्ली बर्ड रेजिस्ट्रेसन र होटल बुकिङ गर्न मिल्ने अहिले नै त्यो अवस्था छ। अब मैले एएनएमएफको अर्को भन्नुपर्दा चाहिँ ANMF.orgमा जानुभयो भने चाहिँ तपाईँहरूले एएनएमएफको विगतका 30 वर्षदेखिका सबै कुरा देख्न पाइन्छ। यसको दुईवटा तिनवटा कुरामा मैले यसो भन्नुपर्दा चाहिँ एउटा ANMF.org/projectमा चाहिँ तपाईँले अहिलेसम्म भएका प्रोजेक्टहरूको लिस्टहरू, 30 वर्षमा भएका प्रोजेक्टका लिस्टहरू सबै हेर्न मिल्छ। त्यसमा चाहिँ हामीले 30 करोडभन्दा बढी नेपालमा लगानी गरिसकेका छौँ। त्यो 30 करोडबाट नेपालमा भएको उपलब्धि त धेरै नै छन्, त्यो एउटा छ। अर्को चाहिँ अब हामीले नेपाल के एएनएमएफले खालि प्रोजेक्ट मात्रै गर्ने हो कि अरू केही पनि छ भनेर हेर्दाखेरि त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ हाम्रो डिफ्रेन्ट कमिटिजहरू पनि छन्। अब collaboration, education and research and development committee, membership committee, different mentorship committee, different कमिटिजहरू छन्। मैले किन यो भन्न खोजेको भन्दा चाहिँ हामी नेपालबाट आयौँ, यहाँ नेपालबाट आयौँ त हाम्रो नेपालमा को एउटा कनेक्सन छँदैछ। नेपालमा को लागि केही गरौँ, नेपालको साथीहरूसँग भेटौँ भन्ने एउटा प्लेटफर्म खोजिरहेको हुन्छ। मलाई पनि त्यस्तै हुन्थ्यो। म बसेको यहाँ आएर काम गरेको 10, 15, 15-20 वर्ष हुन थालिसक्यो। अब यो एएनएमएफले चाहिँ मलाई त्यो प्लेटफर्म दिएर यो यसमा काम गर्न एकदमै उत्सुक गरायो। अनि मैले चाहिँ यसैबाट गएर नेपालको लागि सिएमईको कामहरू गर्नेदेखि लिएर अरू काम गर्न सकेँ। त्यही भएर मैले अब सबै नेपाल, अब नेपाललाई माया गर्ने, हेल्थ केयरमा इन्भल्भ हुने, यहाँ नेपालमा आएर काम गर्ने हजुरहरू जो कोही हुनुहुन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यो ANMF.orgमा तपाईँको त्यहाँ हाम्रो लिङ्कहरू छ, info.anmf.orgकोमा इमेल गरेर हामीलाई पठाउन सक्नुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ हामीले तपाईँलाई कसरी इन्भल्भ गराउने, तपाईँहरूलाई कसरी हामीसँग, हाम्रो संस्था चाहिँ एकदम इन्क्लुजिभ छ। हामी जति सक्यो यो भोलिन्टियरी अर्गनाइजेसन हो र हाम्रो नेपाललाई माया गर्ने जो कोहीलाई पनि हामी इन्क्लुड गराउन चाहन्छौँ। सो त्यहाँ गएर तपाईँहरूले उ गर्नुभयो भने, रेजिस्टर गर्नुभयो भने, त्यो अर्गनाइजेसनको बारेमा हेर्नुभयो भने, इन्ट्रेस्ट लाग्यो भने र मेम्बरसिप लिएर हामीसँग आउनुभयो भने हामीसँग सँगै मिलेर हातेमालो गरेर काम गर्न मिल्ने धेरै नै कुराहरू छन् होइन। अब यो जुन हाम्रो एनुअल जेनरल मिटिङको कुरा छ, त्यसमा चाहिँ अब हामीले आएर एउटा त हाम्रो पुराना साथीहरू भेट्ने, नयाँ साथी बनाउने र नेपालको लागि के गर्न सकिन्छ भनेर ब्रेन स्टर्मिङ गर्ने पनि चिज हो।
हजुर,
हाम्रो नेपालबाट पनि गेस्टहरू आउँदै हुनुहुन्छ, जर्मनीबाट गेस्टहरू आउँदै हुनुहुन्छ, यहीँ लोकल्ली पनि धेरै नै गेस्टहरू आउँदै हुनुहुन्छ। अब सबैसँग भेट्ने, साथीहरू ल्याउनु, आफ्नो साथी, आफ्नो परिवारहरू सबै ल्याउनु, हामी सँगै बसेर कुरा गरौँ। यो चाहिँ एउटा डाक्टर नारायणले भने जस्तै यो एउटा पर्व जस्तै हो। हामीलाई चाहिँ यसले नेपाललाई के गर्न सकिन्छ भन्ने कुरा गर्न सकिन्छ, एज वेल एज यो चाहिँ हामीलाई इन्जोय गर्ने टाइम पनि हो। अब तपाईँले भनेको अनुसार त्यो May 30 जुन स्याटरडे छ, त्यसमा चाहिँ हाम्रो मेन इभेन्ट हुने चिज हो। त्यो चाहिँ एनुअल जेनरल मिटिङको बिहान चाहिँ मेन प्रोग्राममा सबै इन्भाइटेड गेस्टहरूले नेपालबाट आएर र जर्मनीबाट र यहाँका गेस्टहरूले अहिलेसम्म नेपालमा गरिरहेका कुरा र अब गर्ने च्यालेन्जेस र अपर्च्युनिटिजहरू के छन् भन्ने हामीले डिस्कसन गर्ने बिहानको भागमा गरिन्छ।
मुख्य
दिउँसोमा चाहिँ हाम्रो कन्टिन्युइङ मेडिकल एजुकेसन भनेर यहाँ डिफ्रेन्ट टपिक्सहरूमा यहाँबाट एउटा कन्फरेन्सबाट लिन सक्ने एउटा मेडिकल्ली एउटा एजुकेसनल फोरम पनि हो, त्यो पनि हुन्छ दिउँसो चाहिँ। अनि बेलुका चाहिँ गाला डिनर हुन्छ। गाला डिनर चाहिँ एउटा फर्मल डिनर हुन्छ जो चाहिँ फन्ड रेजिङ हो। त्यसले चाहिँ नेपालमा भएको प्रोजेक्टहरूलाई फन्ड रेजिङ गरिन्छ। अनि त्यस पछाडि चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम हुन्छ। त्यसमा चाहिँ हामीले इन्फर्मली हामी एकदम नाचगान गर्ने, हामी अब एक वर्षमा भेट भएको साथीहरूसँग धेरै अब समय सँगै बिताउने हुन्छ।
हजुर
अनि सन्डेको जुन आइतबारको कुरा गर्दा चाहिँ हामीले अब भविष्यमा के गर्ने र अहिलेसम्म के गऱ्यौँ र अब के गर्ने भन्ने एउटा प्लान बनाइन्छ। त्यसमा पनि तपाईँहरूलाई इन्क्लुड गराउनलाई चाहिँ हाम्रो ठुलो प्रयत्न हुन्छ हाम्रो तर्फबाट। त्यति बेला चाहिँ हाम्रो बोर्ड मिटिङ हुन्छ। हजुरहरू आएर म यसमा इन्भल्भ हुन्छु भनेर आउनुभयो भने हामीले त्यो दिनदेखि नै अब अर्को नेक्स्ट इयर अर्को वर्षलाई गर्ने कुराहरू सबै हामीले त्यति बेला नै हातेमालो गरेर कुरा गर्ने, त्यो ब्रेन स्टर्मिङ गर्ने त्यति बेला हो। सो यो एनुअल जेनरल मिटिङले चाहिँ हामीलाई ठुलो प्लेटफर्म दिन्छ, जसमा चाहिँ हामी सबै एकअर्कासँग भेट हुने र अबको लागि नेपाललाई के गर्न सकिन्छ, हामी कसरी सँगै एकअर्कासँग कनेक्टेड भएर बस्न सकिन्छ भन्ने विषयमा हो। त्यही भएर अब म चाहिँ तपाईँहरूलाई एकदमै अनुरोध गर्दैछु, अब के अरे छिटो छिटो रेजिस्ट्रेसन गरिदिनु होला। अहिले चाहिँ conference.anmf.org लिङ्कमा गएर अर्ली बर्ड रेजिस्ट्रेसन छ मार्चको एन्डसम्म, छिटो छिटो गरिदिनु होला।
हस्, धन्यवाद। म एकपल्ट दर्शकहरू तपाईँ सबैहरूलाई म एकपल्ट उहाँको त्यो तपाईँहरूको उनी देखाइदिउँ न एकैछिन है त। हामीसँग यहाँ हुनुपर्ने हो एनएफको होइन त। यसो गरौँ, ए होइन त तपाईँहरूको
हो, यही हो।
हो।
हजुर, म दर्शक महानुभाव अलिकति यो यसलाई ठुलो बनाउँछु म, यो अलिकति ठुलो एकैछिन है त। यसलाई अलिकति ठुलो बनाउनु पर्छ।
हो ल, त्यहीँ राख्नुहोस् विजयजी। म तपाईँ अब यो चाहिँ हाम्रो मेन वेबसाइट हो। अब तपाईँले यहाँ देख्नुभएको छ, click here to register for conference 2026 भन्ने, यहाँ 71 डेज बाँकी छ भनेर लेखिरहेछ होइन। अब त्यसमा क्लिक गर्नुभयो भने तपाईँलाई रेजिस्ट्रेसनको लिङ्कमा लाग्छ, त्यसमा क्लिक गर्नुहोस् त विजयजी।
पखाउनु ल, म एकपल्ट यहाँ अलिकति सानो बनाएर पखाउनु ल। त्यहाँ जाउँ त रेड उसमा जाउँ, पकाउँछ त।
होइन, माथि त्यो उसमै लिङ्कमा क्लिक गर्नुभयो भने हो, त्यो ब्यान्डमा हो त्यहाँ। हजुर,
घुम्दैछ है त। ल आयो, ल आयो नि त, होइन त? हो,
आएन, त्यो क्लिक भएन त्यसमा।
भयो नि त, भयो त। ल
होइन, यो होम पेज नै हो।
हजुर, पाउने त्यहाँ मैले यहाँ त क्लिक गर्दाखेरि
त्यहाँ
आयो त, आयो नि त। अब आएन,
आएन, त्यहाँ टेक्निकल समस्या भयो तपाईँको, ठिकै छ।
समस्या
तर यहाँ नै गएर क्लिक गर्नुभयो भने तपाईँको 2 देखि 3 मिनटमा रेजिस्ट्रेसनको काम पुरै सकिन्छ। तपाईँले त्यसमा नाम र ठेगाना अनि त्यसपछि इमेल, कतिजना राख्ने भनेर आफ्नो नाम राख्नु भएपछि रेजिस्ट्रेसन 2-3 मिनटमा हुन्छ त्यसमा।
हजुर, धन्यवाद। म यसलाई एकछिन रोकेँ है त। हजुर,
रेजिस्ट्रेसनको कुरा गर्दा चाहिँ म एउटा के अरे परिवारसँग आउने हजुरहरूको इच्छा छ भने चाहिँ अब 12 वर्ष मुनिका छोराछोरीहरू बच्चाहरूलाई चाहिँ फ्री रेजिस्ट्रेसन हुन्छ। अब एडल्ट रेजिस्ट्रेसन 12 भन्दा माथिको चाहिँ एडल्ट रेजिस्ट्रेसनसँगै काउन्टेड हुन्छ र त्योभन्दा मुनि चाहिँ फ्री रेजिस्ट्रेसन हुन्छ।
हजुर, धन्यवाद। अब दर्शक महानुभावहरू, हामीले कुरा के बुझ्यौँ भने अमेरिका नेपाल मेडिकल फाउन्डेसनको 30औं वार्षिक साधारण सभा सिकागोमा हुँदैछ मे 29देखि मे 31 तारिकसम्म। भनेपछि मे 29 भनेको शुक्रबार पनि खेलकुदका कार्यक्रमहरू चालु हुन्छ, आउने जाने हुन्छ, दर्ता गर्ने हुन्छ, साथीभाइ भेटघाट हुन्छ, खानापिना हुन्छ, त्यो पनि भइहाल्यो। मुख्य चाहिँ 30 तारिकको दिन शनिबार दिन बिहानदेखि बेलुकासँग चटारो पर्ने भयो, त्यही दिन नै गाला पनि हुन्छ। 31 तारिक भनेको चाहिँ सबैजना होइन झिटीगुन्डा बोकेर चाहिँ फर्किने अवस्था पनि हुन्छन्। बिहान चिकित्सकहरूको मात्रै यसो औपचारिक रूपमा बैठक एउटा बस्छ अनि अर्को साल कहाँ गर्ने भन्ने घोषणा गर्नुहुन्छ होइन। त्यही विषयमा पनि बुझ्यो। अब मुद्राको लागि कति के के गर्ने भन्ने कुरा पनि कैनीजीले सचिवज्यूले पनि व्याख्या गरिसक्नुभयो, यो पनि गरिसक्नुभयो। दर्शक महानुभावहरू, फेरि एकपटक सम्झाइदिउँ, 1997मा स्थापना भएको यो संस्थाले ठुलै धेरै उकाली ओह्राली छ। मैले अहिले भर्खर तपाईँहरूलाई वेबसाइट भनेको नेपालीमा सञ्जाल स्थल भन्छ, त्यहाँ गएपछि सबै कुराहरू 30 वर्ष के के गर्नुभएको छ भनेर तपाईँहरूले देखाउँछ। असाध्यै राम्रो काम गर्नुभएको छ। कति ठाउँमा चाहिँ प्रश्न आउँछ, नेपालको लागि मात्रै गर्ने चिकित्सकहरू त यहाँ छन् भन्दाखेरि पनि यसको मूल उद्देश्य नै नेपालको लागि गर्ने, मातृभूमिलाई गर्ने भएको हुनाले, विधानमै लेखेको हुनाले होइन, तपाईँहरूले त्यो ठाउँमा पनि गरिरहनु भएको पनि यस्ता प्रश्न पनि पहिले आएका हुन्। यसको संस्थापक अध्यक्ष चाहिँ होइन डाक्टर अर्जुन होइन कार्की होइन त, दर्शक महानुभावहरू, यस संस्थाको डाक्टर अर्जुन कार्की हुनुहुन्छ। र पहिलो चाहिँ सायद मेरो विचारमा सम्मेलन तपाईँको ब्रान्डिस हो विश्वविद्यालयमा पहिलोपल्ट भएको भन्ने यहाँ उहाँको उसमा पनि लेखेको छ। अब म हजुर सरर मात्रै आउँछु है त, एक एक मिनटमा के छुटेको छ भने नारायणजी, किनभने नारायणजी होइन डाक्टर विष्णुजी, तपाईँ हामी अब फेरि एकपटक यो अप्रिलको बिचमा हामी एकपल्ट फेरि बसौँला, अलिक तयारीको साथ आउँला, हामी समाचारहरू पनि लेखिरहन्छौँ। अध्यक्षज्यू, अब संक्षेपमा एक मिनटभित्रमा केही छोटो कुरा केही भन्नु छ?
सर्वप्रथम ल ई नेप्लिज सुनिराख्नुभएका सबैजनालाई धेरै धेरै धन्यवाद, विजयजीलाई पनि धेरै धेरै धन्यवाद। सजिलोको लागि यदि गुगलमा गएर America Nepal medical foundation type गर्नुभयो भने त्यसले हाम्रो लिङ्कमा पठाउँछ, त्यहाँबाट सबै रजिस्ट्रेसन गर्न मिल्छ, मेम्बरसिप बन्न पनि मिल्छ, सबैभन्दा सजिलो। दोस्रो कुरो, हामीहरूको यो कन्फरेन्समा कसैले कुनै व्यापारिक घराना अथवा व्यक्तिगत रूपमा कसैलाई स्पोन्सर गर्न मन लाग्छ भने पनि त्यही वेबसाइटमा गएर त्यो info@anmf.orgमा एउटा इमेल पठाउनु भयो भने हामीहरू यहाँलाई रिच आउट गर्छौँ, कसरी त्यो स्पोन्सरको लागि गर्ने भनेर पनि हामीहरूले त्यहाँ डिरेक्सन दिन्छौँ। र यो 30औँ सम्मेलन चाहिँ हाम्रो यो महाकुम्भ हो। यसमा चाहिँ यसलाई हामीले अघि नै भने जस्तै पर्वको रूपमा मनाउन चाहन्छौँ र हामी यो पर्वमा सबैजना चाहिँ सहभागी भइदिनुहोस् भन्ने आग्रहका साथ सबैजनालाई चाहिँ चुले निम्तो दिन चाहन्छु।
धन्यवाद। यसै गरिकन उपाध्यक्ष डाक्टर नारायण न्यौपानेज्यू, एक मिनटभित्रमा के भन्न चाहनुहुन्छ?
मैले त्यसमा के थपेँ भने अब यो चाहिँ पहिला विजयजीले पनि भनिहाल्नुभयो, यो चाहिँ डक्टरको मात्रै नर्सको मात्रै होइन, यो सबै नेपालीको अथवा विदेशीको पनि नेपालमा स्वास्थ्य सेवामा काम गर्न चाहने, स्वास्थ्य सेवालाई को स्तरलाई माथि उचाल्न चाहने, केही सुझाव सल्लाह फन्ड डोनेट गर्न चाहनेहरूको लागि यो संस्था हो। सबै आउनुहोस्। फेरि पनि भन्छु, May 29 to 31 है, यो वर्ष सिकागोमा हामी सबैलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद डाक्टर नवीन कैनी। नवीन, अब यो नवीनजीलाई प्रश्न गर्नुभन्दा अगाडि नि डाक्टर साहब अलिकति ध्यान आकर्षण क्या, अहिले यो हेरौँ न, तपाईँहरूको जुन अतिथिहरू विदेशबाट आउने भन्नुहुन्छ नि होइन, अहिले इरान युद्धले त अलिकति भाँसिँदै गएर अलि बढ्दै गर्दै आएको छ। हुन त राष्ट्रपति, अमेरिकी राष्ट्रपतिले 4 देखि 6 हप्ताभित्रमा मात्रै हुन्छ भन्नुभएको छ, त्यसो चौथो हप्तामा हुन थाल्यो। अनि त्यही यसले केही प्रभाव पर्ने सम्भावना देख्नुहुन्छ कि अलि हामीसँग अब 70 दिन अझ छ नि त होइन, समय भएको हुनाले केही डराउनु पर्ने, चिन्ता गर्नुपर्ने केही त छ त? डाक्टर नवीन कैनी, केही तपाईँ भन्नुहुन्छ यसमा?
हजुर विजय त यो प्रश्न चाहिँ राम्रो हो। हामीले अहिलेसम्म नेपालबाट धेरै नै अब नेपालबाट जर्मनीबाट जो गेस्टहरू आउन खोज्दै हुनुहुन्छ अहिलेसम्म चाहिँ अलिअलि अन्यलको वातावरण त छ। यो इन्टरनेसनल अहिलेको जियो पोलिटिकल सिचुएसनले गर्दा अलिअलि कन्फ्युजिङ ऊ त छ, तर हामीले सकेसम्म उहाँहरूलाई आउन सक्ने वातावरण हामीले यहाँ पनि सिर्जना गरिरहेछौँ, उहाँहरू पनि ट्राई गर्नु भइरहेछ। हामी रेगुलर सम्पर्कमा छौँ नेपालबाट आउने गेस्टहरूसँग र जर्मनीबाट अनि यहीँ युएस र युकेबाट आउने गेस्टहरूसँग रेगुलर सम्पर्कमा छौँ। अब अलिअलि प्रभाव पर्छ कि पर्दैन यसको के हुन्छ भने चाहिँ अब यो अहिले मिडल इस्टको जुन छ हाम्रो यो हाम्रो एयर फ्लाइट्सको राउटहरू नै त्यहीमा पर्ने भए भएर पर्न सक्ने स्थिति त हुनसक्छ, तर अहिलेसम्म चाहिँ हाम्रो मनस्थिति चाहिँ उहाँहरू पनि आउन खोज्ने, हामी पनि गर्न खोज्ने, हाम्रो एकदम हामी सब पोजिटिभली नै अगाडि गइरहेछौँ। तर केही प्रब्लम आयो भने हामीले अलिअलि एडजस्टमेन्ट गर्नुपर्ने हुनसक्छ। तर अब तैपनि हाम्रो यो ऊ चाहिँ धेरै नै इन्भल्भमेन्टमा चाहिँ उहाँहरू पनि आउन सक्ने, धेरै नै अलिअलि गाह्रो भए पनि ट्राई गर्छु भनेर नै अहिलेसम्म हामीलाई आश्वासन दिएर राख्नुभएको छ।
हजुर, धन्यवाद दर्शक महानुभावहरू। डाक्टर साहब, डाक्टर विष्णु, तपाईँ अध्यक्ष भएको हैसियतले केही भन्न खोजे जस्तो लाग्यो के होइन? होइन, किन?
धन्यवाद विजयजी। होइन, मैले एकदमै जागरुक भएर सुनेको, तर त्यही हो, सबैजना चाहिँ आइदिनु होला, रमाइलो हुन्छ, केही कुराहरू सिकिन्छ, जानिन्छ र अलिकति सबैलाई चुले निम्तो।
हजुर हजुर, सबैलाई चुलो निम्तो होइन, त्यसो भए सबैलाई।
यो चाहिँ एकदमै नेपालको लागि केही गर्छु भन्ने हुटहुटी भएकोहरूको लागि चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ यो चाहिँ एकदमै राम्रो अवसर हो।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, फेरि एकपल्ट सम्झाएँ, सिकागोमा हुने होइन, मे महिनाको अन्त्यमा हुने अमेरिका नेपाल मेडिकल फाउन्डेसनको 30औँ वार्षिक उपलक्ष्यमा पदाधिकारी भनेको सबैजना चिकित्सकहरूले केही कुराहरू जानकारी दिनुभयो। हामी आगामी दिनमा अप्रिलको मध्यमा पनि एउटा कार्यक्रम, छोटो कार्यक्रम गर्छौँ। यति भन्दै कार्यक्रममा सबैजनाले तपाईँहरूले चुलो निम्तो दिइसक्नु भएको छ। दर्शक महानुभावहरू, हामी सिकागोमा भेट्ने प्रतिबद्धताका साथ अहिलेलाई बिदा हुन चाहन्छौँ। डाक्टर साहब, तपाईँहरू तिनैजनालाई नमस्कार, धन्यवाद।
नमस्ते विजयजी।
नमस्ते, धन्यवाद, नमस्कार।